नमस्कार साथीहरू, यहाँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। बिकाश हाइड्रोपावर कम्पनी लिमिटेडले सर्वसाधारणमा निष्कासन गरेको आइपिओमा हालसम्म के कति आवेदन पर्यो, यस कम्पनीको आइपिओमा कहिलेसम्म आवेदन दिन सकिन्छ भन्ने विषयमा भिडियो लिएर उपस्थित भएको छु। बिकाश हाइड्रोपावर लिमिटेडले निष्कासन गरेको आइपिओमा हालसम्म के कति आवेदन पर्यो भन्नुपर्दा यस कम्पनीको आइपिओमा 13,63,274 जनाको आवेदन परेको छ। कम्पनीले 29,42,760 किताको लागि आवेदन खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा 13,63,274 जनाको आवेदन पर्दै गर्दा यस कम्पनीको कति किता माग भएको छ भन्नुपर्दा यस कम्पनीको 1,67,74,850 किताको लागि माग भएको छ। यसरी हेर्दा यस कम्पनीको जुन निष्कासन भएको किता सङ्ख्या छ त्योभन्दा निकै नै गुणा आवेदन परिसकेको छ। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिनुभयो कि भएन, आवेदन दिनुभएको छैन भने यस कम्पनीको आइपिओमा आवेदन दिने भोलि अन्तिम दिन पनि रहेको छ। तपाईले भोलिसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। त्यसभन्दा पछि भने यस कम्पनीको आइपिओ बन्द हुनेछ। कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन परिसकेको छ। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने भोलि ब्याङ्किङ समयभन्दा अगाडि नै आवेदन दिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि हामी लिएर आउने यस्तै भिडियोहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। नमस्कार, धन्यवाद।